बकसपत्र जबसम्म पास हुँदैन तबसम्म आमाकै अधिकार लाग्छ।
आमाकै अधिकार त्यही पनि कृष्णबहादुरको नभइकन अहिले कुलबहादुर कार्की भन्नेको नाममा कसरी पास भयो?
यो कानुनमा पनि लेखिएको
यो पूर्जा तिनवटा भइसक्यो भन्नु भयो।
चारवटा पनि भइसक्यो सर।
त्यसले त ऊ आमाबाट पनि राजी खुसी लगेको त होइन रहेछ नि, दबाब दिएको रहेछ। अहिलेसम्म भन्दै हुनुहुन्छ मेन्टल भइसक्यो। यो त आमा दुईजना मात्रै होइन कि मेन्टल, मेरो अहिलेको स्वयं बुबा त मेन्टल भएर निस्किनु भइसक्यो। मेन्टलै भनौँ न, अब खाना पनि नखाने,
मानसिक रूपमा
मानसिक तनाव भयो।
मानसिक तनाव भयो, मानसिक तनाव भएर अहिले मेरो दाइ पनि स्वयं मानसिक तनावमै हुनु भइरहेको छ।
सर, मलाई मेरो जग्गा म पाऊँ, म जसो नरेको जातमा क्या म किन्ने मेरै छोरी चाहिँ
तपाईँ जान पर्दैन, तपाईँको सकेसम्म गाउँसम्म सबैजनाले भएर यो फिर्ता गर्नुपर्छ।
म अगाडि जाँदाखेरि यो कसरी एउटा किताबको लाल पूर्जा दुईवटा कसरी बनाइदिनु भयो, हजुरलाई कसरी थाहा भयो त भन्दाखेरि अब अहिलेसम्म दोलखा जिल्लाको नयाँ रेकर्ड भन्ने यही हो भनेर हाकिम साहबले भन्नुभयो। कुन हाकिम साहब हो मलाई थाहा छैन।
अहिले आएर सम्पत्ति छोरीले नआयो भनेर पाल्छु भनेर पाइएन सर। अब त सम्पत्तिमा लोभिएको देख्यो नि त अहिले सर आएर।
हजुर।
यत्रो वर्षमा ऊ म पाल्छु, मेरो सासू हो म भनेर किन आएको
तिम्रो दाजुभाइ अथवा छोरा भतिजा कोही पनि लानु पर्दैन, म ज्वाइँसँगै भएपछि तिमीलाई किन अरू चाहियो भन्ने कुरा भयो। आमाले बकसपत्र भनेर गर्नुभयो। मेरो विचारमा गल्ती चाहिँ त्यहाँनिर भयो जस्तो लाग्छ। आमाले बकसपत्र गर्नुभयो भन्नुभयो, उहाँ त निरक्षर, शेषपछिको बकसपत्र भनेर भन्नुभयो। त्यहाँका सीमित मान्छेको सेटिङमा त्यो बकसपत्र नभइकन रजिस्ट्रेसन पास भयो।
अनि कुरा गरी जनकल्याणमा यस्तो मेरो यति रहेछ, मम्मीसँग मागेको यही लगेर राखेर गर्न सक्दैछु भनेर अनि जनकल्याणको मान्छेहरूले को कोन हो भनौँ न, त्यो दिपक सर भन्दा पनि राम्रो चिनेको पनि होइन मैले कि। अनि त्यसले मान्छे लगेर तपाईँको सक्काली ऊ रहेछ लालपुर्जा, बुढी बिउ हालतले कता र कता हिँडेछ।
आज हामी दोलखा भीमसेन नगरपालिका वडा नम्बर 5 मा उपस्थित भइसकेका छौँ, जहाँ एउटा विवादित जग्गाको बारेमा के रहेछ त त्यो जग्गा दुईजनाको नाममा लाल पूर्जा देखिसके पछाडि जसले भोग्दै खाँदै आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ पीडित बनाइएको अवस्था देखिएको छ। दुईजनाको नाममा लाल पूर्जा चाहिँ देखिएपछि उहाँहरू विभिन्न अदालतमा जाँदा पनि खासै सुनवाई भएको छैन। आजभोलि आजभोलि भनिराखेका छन्। सत्य तथ्य त्यो जमिन हाम्रै हो भन्ने उहाँहरूले हामीलाई भनिसके पछाडि यही ठाउँमा काठमाडौँदेखि हामी यही ठाउँमा जहाँ आज हामी वडा नम्बर 5 मा उपस्थित भइसकेका छौँ, जसको जग्गा आमा कृष्णकुमारी थापाको नाममा रहेको जग्गा छोरी चुडा कुमारी चौहानको नाममा उहाँले गरिसकेको र सोही जग्गा कृष्णबहादुर बस्नेतको नाममा पनि रहेको देखिन गएपछि सत्य तथ्य के रहेछ त भनेर उहाँहरूलाई नै हामी के रहेछ त यो जग्गाको किचलो किन आइपर्यो अथवा यो समस्या किन आइपर्यो भनेर हामी कुराकानी गर्न उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले पहिलो प्रश्न आमाबाटै सोध्न चाहेँ, तपाईँको जग्गा दुईजनाको नाममा रहेको देखियो, पहिला तपाईँकै नाममा थियो, त्यस पछाडि छोरीको नाममा दिनुभयो, आज कृष्ण बहादुर बस्नेतको नाममा पनि लाल पूर्जा देखियो।
दुईजनाको देख
सत्य तथ्य के हो एकचोटि आमा प्रश्न बताइदिनुहोस् त।
त्यो किन भएको त हजुर? त्यो दुईटा लाल पूर्जा किन बन्यो भन्ने मेरो भरमा भयो र मलाई खरो भयो।
हो
किन दुईटा लाल पूर्जा बन्यो भन्ने खरो मलाई भयो। मलाई त्यस्तो भयो। रुन त किन नरुनु नि, यत्रो सम्पत्ति छैन भोलि।
भएको चाहिँ के सुरुदेखिको यो घटनाको सत्य तथ्य, त्यो जग्गा तपाईँको हो होइन, तपाईँको नामबाट कसको नाममा दिनुभयो, एकचोटि प्रश्न बताइदिनुहोस् न, कुलेर बताइदिनुहोस् त।
एक त त्यही किन बारू थापाले के अरे बस्नेतले म लान्छु, म दाजुभाइ बोलाउँछु नि त भन्दा दाजुभाइ नबोला अहिले हक्कले, मेरो आफ्नो भतिजो ल्याउँछु त भन्नु, नले त मर्लिस भन, म मर्लिस भन, यहाँ के के छ म हजुरलाई म बेलै ठाउँ गाउँ यो कुरो छिनालु। अनि 1 लाख पैसा उसको 50,000को जन्माउँदाखेरि मैले बनाउँदाखेरि गहना सुन बनाइरहेको थिएँ, हरिया धागामा हालेर मुठीभरिको अझ त सक्दैन थिएँ मैले। 1 लाख पैसा तलको खेत बिरुवाको खेत बेचेर त्यो पैसा मैले राखिरहेको थिएँ हजुर, मैले राखिरहेको थिएँ। यहाँ कुरा सुन्नुहोस्।
हजुर हजुर भन्नु न आमा।
अनि त्यो पैसा मैले राखेको थियो, हजुरहरूलाई भन्छु म बिर्सिन भएको कुरो। त्यो राख्दाखेरि त्यो पैसा राख्दाखेरि त्यो म पार्टीमा गएको थिएँ, पार्टी भएर आएछ साँचो राखेको ठाउँ देखेछ उसले। भाइ बहिनीहरूले फोर्ने भए त अघि मारै फोर्थ्यो, हराउँथ्यो नि, हराउँदैन मलाई गर्दैन।
बजाले फोर्थे हराउँथ्यो हुन्थ्यो भनेदेखि त्यो पैसा 1 लाख, त्यो सुन पनि छैन, त्यो हादरी ढुङ्ग्री पनि छैन, त्यो 1 लाख पैसा 1,25,000 पैसा पनि छैन। अनि बेलुका आएर मलाई राति के गर त, दुईवटा सिराक एउटै सिराक हुने थियो, त्यो सिराकले मलाई छिचेर मलाई के गरेको यो भन्दाखेरि नकर है अहिले भन्यो, म दाजुभाइलाई गर्न भन्यो, नकर अहिले तँलाई मार्छन्, तँलाई आएर मार्छ अनि भनौँ, तँलाई आएर मार्छन् भन्दाखेरि त्यो केटो सर्दा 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 परतिर गएर मलाई मार्छ नि यसले अब मार्छ भनेर कुना गएर लुकेँ हजुर, कुना गएर लुकेँ। त्यो कुरा दाजुभाइलाई गरिस् भने तँलाई म मार्छु, तँलाई लुगाफाटो दिउँला, तँलाई के दिउँला, म लुगाफाटाले लाउनेले खाँचो त थिएन, मलाई लुगाफाटो दिउँला भनेर मलाई फकाए। चरिकन गएर केही कुरा गरेर भनिस् कि अनि तैँले भरे बास पाउँदिनस् नि भने, म बास पाउँदिनँ होला त दाजुभाइले खोज्ला नि त मेरो लाठ। मैले भने त्यो लाठ मलाई भन्दाखेरि खोजेन, ती पैसा छैन, मैले लगाएको छैन, कहाँ हाल्यौ तिमीले भने। यहीँ राखेको थियो, अहिले बिहानसम्म हेरेर जाँदा यहीँ सिराना छ नि त, कहाँ गयो त त्यो पैसा, त्यो सुन कहाँ गयो त, के भएको त बाबा, मलाई किन यस्तो गरेको भने। ती धुला पैसा त थिए, फेरि अर्को बट्टा हालेर आएका, ती धुला पैसा पनि बट्टै छ, बट्टै छैन। अनि के गरेको त तैँले यो भन्न, त्यहाँनिर भेटेको छैन, भेटेको छैन, अस्ति भेटेको थियो भन्न पाइएन, म माथि भन्न पाएको नानीले के के कुरा गरो भन्न पाइएन, भेटेको थिएन, मलाई गर्न पाएन, मलाई त्यति लाग्यो। त्यति लाग्दाखेरि मलाई खरो भयो नि हजुर, म सुकेर सुके नाचे भइगयो नि, मोटी होची होची सानो बुन्टी थिएँ नि, त्यतिखेर मलाई खरो भयो। मैले कसै दाजुभाइलाई इष्टमित्रलाई बुहारीहरूलाई भनिनँ,
ल ठिक छ। तपाईँलाई चाहिँ घरमा भएको केही सम्पत्ति ललाई फकाई अथवा डर त्रास धम्की देखाएर केही देखाएर लिएर गए पश्चात त्यो पुरानो कुरो भयो।
भनिनँ, मलाई फकाए हजुर, मलाई केही देखाएन, मलाई तँलाई लाउन दिन्छु, तँलाई राम्रो पिचकार गर्छु भने
त्यसरी लिएर गइसकेपछि तपाईँले जग्गा चाहिँ कृष्णबहादुर बस्नेतको नाममा तपाईँले गरिदिनु भएको हो, राजी खुसीले गरिदिनु भएको हो?
कृष्णबहादुरको नाममा सेकापछिको गरेको थियो, सेकापछिको बसपत्र दिन्छु भनेर गरेका ठाउँ हालसालकै गरेको छ। सुनिबस्नु त मलाई फका,
तपाईँले सेखापछिको भनेर दिनुभयो।
मैले सेकापछि
तपाईँलाई त्यहाँ चाहिँ कागजमा के उल्लेख गरेको छ भने मलाई चाहिँ बाँचुन्जेलसम्म हेरचाह गर्ने, लालन पोषण गर्ने भनेर दिएको देखियो।
मलाई केही दिएको छैन हजुर, मलाई केही दिएको छैन, तुलसी त्यहीँ हुनुहुन्छ। मलाई
अनि त्यति भइसकेपछि उसले केही पनि नदिएपछि तपाईँले त्यो किन त्यो बेलामा चाहिँ फिर्ता गर्नु भएन? तपाईँले त्यही बेला फिर्ता गर्न पाउनुहुन्थ्यो।
त्यो बेलाभित्र पनि कोही भएन, उता जाँदाखेरि यो आयो भने यो पनि छैन, मैले दाजुभाइलाई नि भनिनँ, जे होला त मैले भनेँ, जे होला त मैले भन्दाखेरि मलाई अहिले त्यतै त्यतै यतै यतै मिलाएर मलाई यत्रो घाउन्न मलाई गरेछन्। मलाई अपन्नाले मलाई घेरेको नि त सर, मलाई अपन्नाले घेरेको, मैले कार अक्षर गु भएर मैले देखिनँ
अनि तपाईँले दिएको जग्गा, जुन यो जग्गा थियो, तपाईँले दिएको जग्गा दुईजनाको नाममा पूर्जा छ, दुईजनाको नाममा पूर्जा बनिसकेको रहेछ भनेर तपाईँले कहिले थाहा पाउनुभयो?
हजुर। यो थाहा पाउँदा अस्ति असोजमा पो उसैले लिएर आयो, भानिज लिएर बिर जरिपानी छोराले भतिजाले लिएर आए, तँ के गर्यो त्यसो?
असोजमा। अनि यो असोजभन्दा अगाडि यो जग्गा चाहिँ कसले भोगचलन गरिरहेको थियो?
यो भोचलन आफैले गरेको थियो, आफूले गरेको छ,
तपाईँले आफैले गर्नुभएको थियो। त्यो समयसम्म कसैको पनि हकदाबी गरेका थिएनन् भनेपछि यो असोजमा आएर अचानक चाहिँ मेरो जग्गा हो भनेर दाबी गर्न आए,
थिएन। असोजमा आएपछि मलाई हकदारी थाली त गरी त मलाई दावा भयो, दाबी गर्न आए, मलाई रातभरि चेक गर्न आए।
त्यसपछि तपाईँले मालपोतमा जानुभयो होला, कर्मचारीले के भने त जग्गा त दुईजना नाममा देखियो।
मालपोतमा गएँ, एउटाले भन्नुभयो यसको केही छैन हजुर, यसको केही छैन, यसको गर्नुपर्छ, यो छैन भने। एउटी आइमाईले आएर के छ त, यता नाति छन्, यता नातिले हेर्छन्, नातिले कमाएर ल्याएको नि त यहाँ पोख्न पर्यो, त्यो पोख्नु परेर त्यहाँ जग्गामा हाल्नु कि यहाँ पोख्नु त भनेर भने, रोएर जितेर हुन्छ भन्नु, नकराउनुहोस् हजुर तपाईँ सर, नकराउनुहोस् भन्दा नकर त नकर भनेर अर्कीले भन्नुभयो।
होइन, कानुनले त लिखित कागज बोल्छ, व्यक्ति बोलेर हुँदैन होइन।
विपद हजुर हजुर
तपाईँले भनेर कसैले भनेर पनि कानुनमाथि त्यो हुँदैन, त्यहाँ चाहिँ लिखित कुरोको चाहिँ सुनवाई हुन्छ।
हजुर हुन्छ
बोलेर कसैले चाहिँ त्यहाँ गएर पीडा वेदना पोखेर त्यो कानुनले सुनवाई गर्दैन होइन।
गर्दैन।
र यो अवस्थामा हुँदाखेरि तपाईँसँग आफूसँग भएको पूर्जाकोले चाहिँ न्याय पाउनु पर्यो। तपाईँसँग भएको पूर्जा चाहिँ कसरी बन्यो त त्यही मालपोतले? आज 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 तपाईँलाई नकरा भन्ने मालपोतका कर्मचारीले तपाईँले आफ्नो छोरीको नाममा यो जग्गा गर्दाखेरि केही पनि भन्यो कि भनेन?
त्यही मापुले त्यो पूर्जा कसरी बन्यो? छोरीको नाममा गर्दाखेरि भन्यो भने तैँले किन गर्न पाकी होस्, किन बहादुर बस्नेतको जग्गा छ किन गरिस् भन्यो, कसो हुँदो रहेछ अब त भन्नु होला, कसो हुँदो रहेछ भने नि हजुर, बतासले लाने रहेछ, हुँदो रहेछ नि, बतासले लाँदो रहेछ भने
तपाईँले छोरीको नाममा पास गरेर दिँदाखेरि कसैले केही नै भनेन, तपाईँले दिनुभयो।
दि मलाई केही पनि भनेन।
दिनुभयो। अनि पछि आएर चाहिँ दुईजनाको नाममा देखियो।
दुईजनाका नाममा दुईवटा लाल पूर्जा किन बन्यो त सर, मलाई किन यस्तो भएको गर्नुभएको त भन्दाखेरि माथि पुइकन हाकिम तथा भन्न गएँ। हाकिमले भन्नुभयो, गाली गर्नुभयो, दुईवटा लाल पूर्जा बनिएछ त दुईवटा लाल पूर्जा बनिएछ त सर, यो के गरेको त,
दुईटा लाल पूर्जा बनिनु त त्यो तपाईँको कमजोरी होइन नि त, मालपोतको कमजोरी भयो। तपाईँले मालपोतको कर्मचारीले के भने तपाईँले?
मालपोतको कमजोरी। अनि त्यसो भन्दाखेरि अब के हुन्छ कसो हुन्छ यो कुरामा, यो के हुन्छ त, अब किन पिर गर्छ, पिर गरिदिनु त मेरो यत्रो सम्पत्ति जाँदा मेरो लोग्ने पनि छैन, छोरो पनि छैन, दुईवटा नाति थिए, ती नातिले पनि खाना पारेन त म कहाँ जाने त, मैले तिनै नातिले पाल्छन् भनेर मैले दिएको दिन्थेँ भनेर भन्दाखेरि
भनेपछि आमाको भनाइको तात्पर्य के आयो भने तपाईँले जग्गा लालन पोषण गर्ने शर्तमा चाहिँ मन्जुरीनामा गरेर दिनुभएको हो, तर तपाईँको लालन पोषण पनि भएन।
दिएको भएन।
तत्पश्चात तपाईँको चाहिँ छोरीको नाममा जग्गा गरिसकेपछि तपाईँले कति सालमा गर्नुभएको छोरीको नाममा?
अनि यसले यस्तो गर्नु साल थाहा छैन कति होला त, कालो अक्षर हेर्न बराबर।
सम्भावित अन्दाजी कति वर्ष भयो?
अन्दाजी यो 4 वर्ष भयो कि 3 वर्ष भयो
4 वर्ष भयो। यो 4 वर्षसम्म कसैले पनि केही भन्न आएन।
केही भन्न आएन। असोजमा आएर त नाति आएर घाँसको भारी ल्याएर बिसाएको थिएँ। अनि त्यो नगरौँ न तपाईँहरू, त्यो 4 वर्षमा यहाँ आउँदाखेरि भानी आयो, यहाँ रामबेर भनेर भन्यो, भानीले आएर त्यहाँबाट अनि जरिपानी ए रामबेर दिदी भन्यो, जरिपानी भतिजाले।
त्यो बाहिरको मान्छे नबोलिदिनु न।
अनि म पल्लो घरमा छु, म पल्लो घरमा छु। अनि भन्दाखेरि के आयो त यो, तिमी चर्केट गएकी थिएनौ त? गएको छैन। हामीले रसिद पनि ल्याएको थिएन हजुर, त्यो पर्ने कुरा गर्नु होइन, सत्य कुरा गर्नुपर्छ हजुरहरूलाई।
के भन्नुहुन्छ के
रसिद ल्याएको थियो कि थिएन त? त्यो ल्याएको थिएन।
अनि यो जग्गाको तपाईँले चाहिँ यो जग्गाको चाहिँ राजस्व तिर्नु भएको छ कि छैन?
ल्याएर यो जग्गाको 2 वर्ष तिरेको छ, तिर्ने उसले तिरेको छ, तिरेको छ
तिरेको छ सर, तिरेको छ, मै हो तिर्ने, मैले तिरिसकेँ। बिहे हालतै भएर म सरहरूसँग बोल्न सकिनँ, मेरो मुटुले ठाउँ पनि दिन सकिनँ सर।
अनि तपाईँले राजस्व तिर्नु भएको कति वर्ष भयो?
हजुर अहिलेको साल मात्रै मलाई दिन जाँदा के कप्टी खेल भयो भने यही तेरो जग्गा छैन भनेर मलाई सचिव सरले दिनुभएको छैन, अरू सबै मैले लिएको छु सर, तिरिरहेको छ।
तपाईँले राजस्व तिर्नु भएको कति वर्ष भयो? पोहोरसम्म तपाईँले तिरिरहनु भएको छ। सचिव नाम के हो?
हजुर
सचिवको नाम के हो? जुन तपाईँलाई यो जग्गाको तेरो होइन भन्ने सचिवको चाहिँ नाम के हो?
भीम सर, भीम सर उसले होइन नि भन्नु भएन, म तिमीलाई गर्ने थिएँ, मैले नि अचानकमा नयाँ लाल पूर्जा भएर चाहिँ छिनघरिमा पास रोकिदिन्छु, बरु जानुहोस् मेरो गलत भनेर जम्ला हात जोड्नुभयो। मैले अरू कुरा केही आएन, सिधा मान्छे आफ्नै बाटो हिँडेँ।
अनि यो जग्गाको अहिले तपाईँले कतै धितोहरू राख्नु भएको छ कि छैन?
छ जनकल्याणमा छ।
जनकल्याण भन्ने सहकारी हो।
सर।
हजुर मैले आमाले सदादिन मलाई तँलाई सबै जग्गा दिएँ, यत्रो भए जतिको जग्गा जिमी भन्नु हो। मेरो छोरो विदेशमा यही हो थियो, बाबु म के गर्ने, भाइ पढाउन नि सकिनँ।
अनि अर्कोको नाममा भएको जग्गालाई सहकारीले तपाईँको नामबाट कसरी रोक्का गरिदियो त, कसरी ऋण दियो?
अनि यो विदेशमा गएको थियो, ल नि त मम्मी हुने भएदेखि कुनै नस नाता कतै केहीबाट सक्नुहुन्छ भने गर्नुहोस् न त, आमालाई घर बनाइदिनुहोस्, किन बिहे हालतले बस्नुहुन्छ त, भुइँचालोले घर लगो त लगो, सक्दिनँ नि बाबु आइज, म सक्दिनँ, मैले पढेको छैन जानेको छैन, भोलि केही कता होला भन्दाखेरि मसँग दुई तिनजना मान्छे अघि पछि हिँडे, चिनिनँ। अनि चिनिसकेपछि मलाई यो फलानाको स्वास्नी होला, यसलाई त हिर्काउँदा नि हुन्छ भन्ने आवाज आयो कानमा। अब कसको साथमा जानु? अनि मैले चाहिँ अब लुक्ने ठाउँ नपाएपछि एउटा आधारले झुलेको सिर्जनालाई चिनेको होला। सर सर म त राति हुँदै हिँडेछु, कहाँ गएँ गएँ मलाई कुट्न आइलागे, ल यहाँ बास बस, हाम्रो गाडी मगाएर पठाइदिन्छु भने अब घर आउन पाइहालेँ, मलाई ढुक्कै भयो। त्यो दिन खन्तलसै भएन। मैले पहिलाकै हिसाब सम्झेँ, मलाई त अब रानी पोखरीमा हाल्ने रहेछ, मेरो बच्चा मार्ने रहेछन्, मेरो घर थियो म जान्थेँ नि बस्थेँ भन्ने याद आयो। अनि आइसकेपछि लु बस भने यहीँ आएर अहिले हामी ओर्ले ठाउँ ओह्राल्दै म सुई सुई आएँ, आफ्नो घरमा बसेँ, गलेको दिनभरिको थकाइ भुसुको निदाएँ। भोलिपल्ट डोको नाम्लो टिपेँ, मेरो वस्तु मऱ्यो भने म हिँडी गएँ। अनि फेरि पछि 3 दिन पछाडि छोराले मम्मी त्यो कुरा के भयो, बास घर बनाउनु भयो, मैले मान्छे खोजेँ छोरा पैसा छैन के गर्ने। अनि गएर कुरा गरी जनकल्याणमा यस्तो मेरो यति रहेछ, मम्मीसँग मागेको यही लगेर राखेर गर्न सक्दैछ गर भनेपछि अनि जनकल्याणको मान्छेहरूले कुन कुन अब भनौँ न त्यो दिपक सर सर भन्दो रहेछन्, राम्रो चिनेको पनि होइन मैले के। अनि त्यस नै मान्छे लगेर तपाईँको सक्काली उ रहेछ लालपूर्जा, बुढी बियो हालतले कता र कता हिँडेछ, राम्रोसँग राखिदिनुहोस्, त्यो बुढीको आँसु लाग्छ भनेर उहाँहरूले भनिदिनु भयो। अनि उहाँ गएर दुःख सुख रोइ कराइ गरेँ।
भनेपछि तपाईँको पूर्जा हेरेर तपाईँलाई चाहिँ सहकारीले ऋण दियो, ऋण दिन तयार भयो।
हजुर हजुर
अनि यही कुरो आज चाहिँ तपाईँले अदालतमा जाँदाखेरि मलाई चाहिँ यसरी सहकारीले ऋण दिइसकेको छ मेरो नाममा भनेर जग्गा उसले चाहिँ भनौँ न भेरिफाई गरिसकेको छ, मेरै हो भनेर सहकारीले पनि प्रमाणित गरिसकेको छ।
हजुर।
यो अवस्थामा अर्को पूर्जा बनाउने मान्छेलाई तपाईँहरूले चाहिँ किन कारवाही गर्नु हुँदैन भनेर तपाईँले भन्नु भएन?
भन्यौँ नि हजुर, भन्यौँ।
त्यसो गरेर मैले भने रोइ कराइ गर्ने त्यो मान्छे छैन, खोज्न सक्छौ भने ल्याउन सक्छौ भने ल्याऊ भन्छन् सर। अनि मैले कसलाई लिएर आउनु? मैले अहिले आफ्नो
त्यो मान्छे त पूर्जा बनिसकेका मान्छे त तपाईँले चिन्नु भएको छैन र?
हजुर
पूर्जा बनिसकेका मान्छे चिन्नु भएको छैन र? अर्को पूर्जा भइसकेको मान्छे
होइन, मेरो बनाउने मान्छेलाई त अहिले कुनै चिन्दैन, आफूले चलिराखेको वकिललाई त मैले आज चिन्नु नसकेर यो दुःख पाएँ। मेरो आँखाले काम नदेख्ने भइसक्यो, मान्छे देख्दा मेरो मुटु नै काम्ने भइसक्यो। म अनि बल्ल बल्ल अहिले मैले त्यहाँ हिँड्ने गर्ने सरसँग चाहिँ कालो गाडीभित्र जानुभयो रहेछ, किन तिमी यसरी डुकडुक कामेर बस्यौ भन्नुभयो।
वकिलले तपाईँले के भन्नुभयो?
अनि मलाई त सर यस्तो भइरहेको छ, हजुरलाई कहिल्यै भेट्न सक्दिनँ, अनि के गर्नु, मलाई त सन्चो नहोला जस्तो भएछ भने। अनि खाना खाएको छैन के भन्नु, खाना खाएर आएको हो, तर मेरो दिमागले के भन्न लाग्यो, म सक्दिनँ भने, अनि मुटु काम्न लाग्यो भने। अनि त्यहाँ क्यान्टिनवाला साउनीले ए दिदी त किन हो लुकलुक काम्दैन थियो, त्यस्तो मोटो थियो, दुब्ला छ, मर्छ कि के आएको नि, ल सर छिटो गरिदिनु भन्नुभयो। अनि मेरो छोराहरू पनि विदेश जाने भन्थे, के कसो भयो भने ताडना आयो। अनि फेरि दिमागले तँ नबस जा रो भन्नु लाग्यो कि। अनि होइन सर कहिले आउने,
अब यो आफ्नो भइरहेको सम्पत्ति अरू कसैले जालसाजी गरेर लिएर जाँदाखेरि अत्यास लागेको अवस्था छ, अलिकति मानसिक रूपमा चाहिँ मलाई चाहिँ तनाव भइरहेको छ, म अलि मानसिक रूपमा कमजोरी भएको छु भन्न खोज्नु भएको हो तपाईँले?
अब के भयो के भयो सर, मलाई आज 3-4 दिन भयो त्यसै त्यसै के के हुन्छ के के हुन्छ, बोलौँ भनेको बोल्न आउँदैन।
खाना नखाएको त 3 दिन भयो सर। म घर आएको, मैले बिचमा बोलेँ, म आज घर आएको, म मेरो बिहे भएको 5 वर्ष भयो, म मेरो बिहे भएको 5 वर्ष भयो होइन। म मेरो घरमा सासु मम्मीहरू पनि हुनुहुन्न, अनि त्यसपछि घरमा यस्तो भएपछि म के अरे घर माइत जानु पर्यो भनेर म घर आएको आज 3 दिन भयो होइन, घरमा सल्लाह मिलाएर। तर घरमा आएपछि उसले नि भात पकाएर नखाने, उसले नि नखाने, दुइटै मेन्टल जस्तै हुन लागिसक्यो क्या, सबै फ्यामिली नै त्यस्तो हुन लागिसक्यो, मेन्टलमा जान के कारणले भने आफ्नो प्रपर्टी जति सबै अर्काको नाममा देखिन्छ, आफ्नो प्रपर्टी हुँदा पनि उनीहरूले सुखसँग भोगचलन गरेर खाएको जग्गा पनि आफ्नो नाममा पारेर खान सकेको छैन नि त आजसम्म।
के कारणले यस्तो भयो?
यो समाजले पनि बोल्दैछ, उसको 3 पुस्ताले नै बोल्दैछ, उसकै सम्पत्ति हो।
तपाईँको भनाइको तात्पर्य यहाँ भएको टोल समाजले पनि यो जग्गा जमिन तपाईँकै हो भनिरहेको छ।
मेन्टल टाइपमा पुग्न लागिसक्यो।
यहाँ जति पनि जान्ने बुझ्ने मान्छेहरू छन्, पुरानो मान्छेहरू जाने बुझेका मान्छेले पनि तपाईँकै हो भनिरहेका छन्।
हजुर
तर अड्डामा जाँदाखेरि अर्काको नाममा अर्को पूर्जा जारी भएको देखियो,
हजुर,
त्यही भन्न खोज्नु भयो।
त्यही भन्न खोजेको पनि हो, भएको नै त्यही हो, तर हामीलाई सङ्केत थाहा थिएन आजसम्म।
अनि यो कसरी जारी भयो भनेर तपाईँले अदालतमा मालपोतमा गएर बुझ्नु भएन?
मालपोतमा योभन्दा अगाडि हामीलाई थाहा थिएन, हामीले तिरिरहेको थियो क्रमशः। हाम्रो के अरे लोन लिएको ठाउँमा पनि लोन पनि दिइरहेको थियो, हाम्रो काहीँ दायाँ बायाँ केही पनि थिएन। त्यो लोन लिँदा पनि हाम्रो बकाइदा हाम्रो लालपूर्जा हाम्रो आमा पछि मम्मीलाई आएकै छ, हाम्रो काहीँ कृति पनि छैन, हाम्रो 3 पुस्ते नै हो। राम्रोसँग कर पनि तिरिरहेको हुनाको कारणले हामीलाई लोन पनि दियो, कति लाख समथिङ 5 लाख जति हामीले लोन लिएको थियो, हाम्रो चलिरहेको थियो।
तपाईँले यस जग्गा राखेर, तपाईँको आमाले यो जग्गा राखेर चाहिँ ऋण निकाल्नेको बेलासम्म त्यो जग्गामा कसैको पनि दाबी थिएन, तपाईँले ऋण पनि पाउनुभयो है।
अहिले दाबी थिएन सर, अहिलेसम्म पनि थिएन, अहिलेसम्म थिएन।
ऋण कति वर्ष अगाडि निकाल्नु भएको?
तपाईँ
4 वर्ष लगभग भयो, 4 वर्ष लगभग भयो।
हाम्रो लालपूर्जा निकालेको
त्यहाँबाट ऋण निकालेको 4 वर्ष।
4 वर्ष ऋण निकालेको हुनुभयो त अहिले आएर चाहिँ दुईजनाको नाममा जग्गा छ भनेर चाहिँ कसरी थाहा भयो त तपाईँलाई?
अहिले कसरी थाहा भयो भन्नुपर्दा सर, हाम्रो रोका थियो होइन, हाम्रो लोन त्यो जुन लालपूर्जाबाट लोन निकालेपछि त रोका गरिदिन्छ नि त।
तपाईँको रोका थियो त्यो ठिक छ, अहिले चाहिँ जग्गा दुईजनाको नाममा छ भनेर चाहिँ तपाईँलाई चाहिँ कसरी थाहा भयो?
त्यही त लोन हामीले लिएको थियो, हाम्रो लोन रोका भयो मालपोतमा, उनीहरू बिक्रीमा गएछ विपक्षी मान्छे, हामीलाई आजसम्म थाहा छैन, कसैलाई पनि थाहा छैन यो कुरा, दुईटा लालपूर्जा छ भन्ने कुरा। त्यसपछि रोका हामीले गरेको धेरै 3 वर्ष 4 वर्ष लगभग भइसकेपछिको कुरा। अनि त्यसपछि वहाँनिर पुगेछ होइन, वहाँनिर बिक्रीमा पुगेछ, उसले सबै कागजपत्र मिलाइसकेको रहेछ एकपछि अर्कोलाई।
ए तपाईँको चाहिँ नामबाट, तपाईँको आमाको चाहिँ नामबाट ऋण निकालिसकेको जग्गालाई अर्को कुनै व्यक्तिले चाहिँ बेचबिखनको प्रयास गरेका रहेछन्।
हजुर, प्रयास गरेको रहेछ, एकपछि अर्कोलाई गइसक्ने रहेछ।
हजुर, हाम्रो रोक्का भएको कारणले मम्मीको नाम आएछ त्यहाँनिर, कारणले मम्मीको नाम देखियो मालपोतमा।
ब्याङ्कमा रोक्का भएको कारणले गर्दाखेरि जग्गा बेचबिखन हुन पाएन, होइन त?
हजुर, मालपोतमा मम्मीको नाम देखियो।
ल हस्, म
मम्मीको
एउटा अलिकति एउटा प्रश्न मैले पनि सोध्न चाहेँ। जसरी आज तपाईँको हजुरआमा र आमा अहिले जसरी डराइराख्नु भएको छ, त्यो डराउनु पर्ने कारण के? कहीँ त्यो विपक्षले चाहिँ जो अर्को व्यक्ति छ उसले कहीँ कतै रिटर्न दिँदैछ कि, कुनै धाकधम्की दिँदैछ कि, अथवा प्रहरी के अरे न्यायालयबाट पनि केही धाकधम्की के छ बताइदिनु त एकचोटि।
दार दङ्गी दिँदैछ,
जस्तै उहाँहरू डराउनु पर्ने, उहाँहरूले खाना खानु नपर्ने, थरथर हुनुपर्ने, मेरो दिमागले नि काम गर्दैन, लुकी लुकी हिँड्ने जस्तो आफ्नो सम्पत्ति त्यो हुनुपर्नेका अर्थ चाहिँ के रहेछ?
यो
तपाईँले के भन्नु
हजुरको क्वेसन आफै बोलिरहेको छ नि, मैले भन्नुपर्ने जरुरी त छैन। हजुरको क्वेसन आफै बोलिरहेको छ। जुन आफ्नो भए भरको सम्पत्ति, बाउको अंश, श्रीमानको अंश आफ्नो हुँदा हुँदै पनि स्वयं व्यक्ति दाबी गर्न आउँछ र आफू खान पाएको छैन भनेपछि त्यो मान्छे मेन्टलमा कसरी पुग्दैन?
होइन भन्न खोजेको उहाँ उताबाट चाहिँ कुनै दबाब आएको छ कि, कस्तो खालको दबाब दिइराखेको छ भन्न खोजेको?
दबाब 100% आएको छ नि। त्यसले कसरी खान्छ, त्यसले कसरी खान्छ? यो जग्गा मसँग छ, लिखित रूपमा मेरो माथिबाट पुगेको छ, लिखितमा म छ, अड्डा अदालत जसुकै जाओस्,
त्यो मान्छे चिनिएको मान्छे हो कि होइन?
होइन सर, मलाई
चिन्नेकै मान्छे, एउटा त गरिबी पनि हो, एउटा अनपढ पनि हो, पढेको छैन, गरिबी छ। त्यस कारणले पनि हामीले यसलाई जे गर्न नि हुन्छ र जे गर्न पनि सक्छौँ।
यसको कोही पनि छैन भनेर
भनेको
कोही पनि छैन बोलिदिने
हामीलाई खेलाएको
त्यो मान्छे तपाईँहरूको नाताभित्र पर्छ कि पर्दैन?
पछि। नाताभित्र भन्न पर्दा यस्तो नाता पनि होइन, बिना नाता पनि होइन हाम्रो चाहिँ होइन।
हो।
कस्तो भने मम्मीले पहिला बिहे गर्नुभएको हो होइन, पहिलाको अब सानो बुवा भनौँ न, सानो हामी अहिले म 24 वर्ष भएँ, मलाई थाहा छैन यो जग्गा यस्तो भएको छ, मम्मीको अर्को बिहे भएको भन्ने नि थाहा नै छैन।
रहेछ, अब हामीलाई थाहा छैन।
बल्ल अहिले आएर थाहा भयो, अहिले आयो भने लगभग एक महिना जति भयो म यस्तो कुरा थाहा भएको। अनि थाहा भइसकेपछि बिहे गरेर रहेछ, बिहे गरिसकेपछि हजुरआमाको छोराहरू हुनुहुन्न, मम्मीको दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न। नभइसके पछाडि अब बिहे गरेर लग्यो, राम्रै भयो राम्रै भयो। अब बच्चा बच्ची पनि जन्म्यो, जन्मिसकेपछि अनि पाल्ने भन्ने कुरा आयो नि त।
त्यही नै 12 वर्षको उमेरमा माघे बिदा
अब कसले पाल्ने यो सम्पत्ति धेरै कसले खाने भन्ने कुरा हुन्छ नि त। अब मानौ हाम्रो पनि अब पछि त्यही नै हुन्छ नि भनेपछि हजुरआमाले सोध्नु भयो नि त, छोरीजनालाई राखेर सोध्नु भयो, राखेर सोधिसकेपछि के भयो भन्ने कुरा, म पाल्छु म खान्छु म गर्छु भनेर अब हजुरआमाले दिनुभयो होला, सेखापछि दिनुभयो होला, त्यो मलाई थाहा छैन है। सेखापछिको लागि भनेर दिनुभयो। दिइसके पछाडि कस्तो भयो भने दिनुभयो, पास गरेपछि मम्मी पनि बस्नुभयो। अब मम्मी हुँदा हुँदै पनि त्यो सानो बुवाले के गर्नुभयो भने अर्को आमा लिएर आउनुभयो कि अर्को बुढी सौता हाल्नुभयो। अब असली केटी मान्छेलाई अर्को सौता हालेपछि उसलाई हेरचाह नगरेपछि मानव अब मेरै पनि भोलि यस्तो भयो भने अब आफ्नो बाटो आफूले रोज्छ नि त, हेर्दैन त, जसले पनि हेर्छ आफ्नो भविष्य हेर्छ।
छोरी पनि जन्म्यो,
मम्मीले त्यही गर्नुभयो। अब गएर बस्दाखेरि अब मम्मीलाई कुटपिट भयो, बस्न दिएन, खान दिएन, पढाइ भएन, उसले पढेको केटी ल्यायो, दुईवटा छोरी भयो।
अर्को छोरी जन्मियो।
अनि अब पढेको केटी राम्रो, उनीहरूको राम्रो हुँदै गएपछि मम्मीलाई छोडेपछि मम्मी यता आउनुभयो, यहाँ माइत आएर बसेपछि अनि अहिले अब मेरो बाबासित बिहे गर्नुभयो।
तपाईँको बाबासँग बिहा गर्नुभयो, आमाले चाहिँ अहिले यतापट्टि दिनुभएको छ।
होइन, म सर मैले माइतै आएर ल्याएर राख्यो, यहीँ ल्याएर राखेर अनि मैले दाजुभाइको
अनि आमाले चाहिँ मानु जसले पाल्छ जसले जे गर्छ सम्पत्ति आफ्नो सम्पत्ति आफूले दिन भन्न पायो नि त।
त्यही त। अनि आमाले अहिले यता पास गरिदिनु भएको छोरीलाई।
यता पास गर्नुभयो, पास गरेको पनि 3-4 वर्ष भइसक्यो। 3-4 वर्ष हुन्छ भने पास गरेर छोरीलाई दिइसकेपछि पनि त्यतिखेरसम्म चाहिँ किन आएन, किन भएन? सरकारले लोन दियो, दिइसकेपछि पनि अनि किन यस्तो भयो होइन? अब 10-12 वर्षसम्म मानौँ अब म 24 वर्ष भयो, 24 वर्षसम्म मेरो साना बाउ छ, म यस्तो छ, यो जग्गा यसरी दिएको छ भनेर त्यो किन यति बेलासम्म बोल्न आएन?
त्यही पनि त्यसले त ऊ आमाबाट पनि राजी खुसी लगेको त होइन रहेछ नि, दबाब दिएको रहेछ। अहिलेसम्म भन्दै हुनुहुन्छ मेन्टल भइसक्यो। यो त आमा दुईजना मात्रै होइन कि मेन्टल, मेरो अहिलेको स्वयं बुबा त मेन्टल भएर निस्किनु भइसक्यो। मेन्टलै भनौँ न, अब खाना पनि नखाने, के अरे सुत्न पनि नसक्ने,
मानसिक रूपमा तनावमा हुनुहुन्छ।
मानसिक तनाव भयो।
मानसिक तनाव भयो। मानसिक तनाव भएर अहिले मेरो दाई पनि स्वयं मानसिक तनावमै हुनु भइरहेको छ क्या, अहिलेसम्म खान सक्नुहुन्न।
होइन,
अनि एउटा कुरो कस्तो हो भने मलाई के प्रश्न सोध्न लागेको छ भने मेरो आमाको त जग्गा खान्छ अरे होइन, ल मानव जग्गा खान्छ अरे खान्छ अरे, न अहिलेसम्म उसले पालेको छ न हेरेको छ, के आधारले खान्छ, न उसको आफ्नो छोरा हुनु पर्यो होइन कि अब ल ज्वाइँ भएर उसले नै दिनुभएछ, सेकापछि दिएछ त दिएछ त, हामी जन्मेको 24 वर्ष भइसक्यो, 24 वर्षसम्म आजसम्म एउटा के दियो, कस्तो छ भने के भनेर सोध्यो, किन सोध्न आएन, किन यस्तो हो भने किन भनेन? र अनि हामीले उहाँबाट
होइन, यस्तो सेखपछिको भनेर दिँदाखेरि त यदि आमालाई भोलि कसैले हेरचाह गरेन, पालन पोषण गरेन, उहाँले भने जस्तो कुरो गरेन भनेपछि त उहाँले त्यो फिर्ता लिन पाउने अधिकार आमासँग हुन्छ। आमाले त्यो किन गर्नु भएन?
फिर्ता लिन खोज्दाखेरि त किन फिर्ता दिँदैन हो? फिर्ता लिन खोजेको नि त, फिर्ता लिग्यो होइन, लिगेर खोजेर अब छोरीलाई दिने भनेपछि त अहिले यो कुरा भयो कि अब उसले दिन्न भन्यो भने के आधारले चाहिँ दिन्न नि त?
दिँदैन। रानीले कसलाई दिन्छ र कसलाई खानु भन।
सर म एउटा कुरा राख्न पाउँछु?
भन्नु न।
भन्नु।
त्यो माटीको गणेशै भन्ने छ, मेरो यो अहिले मुटु काम नलाग, म एक साडी दुई त भएँ, राजाको छोरी नै हुन्थ्यो नि, म धाक्रेको छोरी भने मेरो आफ्नो सुट पसेर गएँ। गएको ठाउँमा बाध्यताले दाजुभाइहरूले बोलाइदिए, तेरो आमालाई घर लड्यो छिच्यो आइज भने आइहालेँ। अहिले मलाई के भन्छ, तारिक लिन जाँदा दायाँ बायाँ हुन्छु, एक्लो शुद्ध हुन्छु, भगवान् हुन्छन्, यो रानीलाई एउटा ऊ त्यो लाटो खोजेर लगाइदेऊ न भन्छन्।
कहीँ भाटा देखाउँछन्, मुन ढुक्क फुलिहाल्छ सर। अनि मैले तारिक थाप्न सकिनँ।
अनि बाहिरी मान्छे लगाइदिने, टर्चर दिने।
भनेपछि तपाईँलाई अहिले पनि विभिन्न तरिकाले डर, त्रास, धम्की र मानसिक यातना दिने काम भइरहेछ भन्न खोज्नु
गरेको छ हामीलाई।
बाटो हिँड्दा
भयो।
अनि यसको ठाउँमा कोही मान्छे छैन, यसले केही
हो त्यो माथिको कमिनी
कानुनी लयमा पनि कुनै सान्त्वना आएको छैन
गर्न सक्दैन, पढाएको छैन भन्ने पनि छ कि।
माथिको कमिनी चौरको बाटो हुन्छ।
हामीलाई आजसम्म।
अनि त्यसमा अब मसँग कुनै दिन रुपियाँ हुँदैन, कसैले दिँदैन। मागौँ कोसँग मागौँ, बाउ टोकिहाली, कोही छैनन्। अनि रित्तै हिँडेर आएको हुन्छु।
होइन, ठिक छ, ठिक
तपाईँको बच्चाले ए गाडी तँलाई हिर्काउँ भनेर घोचो लिँदा नि मुख ढुक्क भइहाल्छ। अनि यो आमालाई कहाँ पालौँ, म कहाँ जाउँ?
छ, ठिक छ। अब हामी एकचोटि यहाँ म यता बाबा बुवातिर आएँ।
अब अहिले हजुरआमालाई दिमागको औषधि भइरह।
हजुरको परिचय बताइदिनुहोस्।
मेरो लीलावर कार्की,
हजुरको घर कहाँनिर हो?
मेरो घर नजिकै पर्छ, नजिकै
यहीँ नजिकै हो। अनि हजुरको त घर यहीँ नजिकै भएपछि यो जग्गा अहिलेसम्म कसले चाहिँ भोगचलन गरिरहेको थिए, कसले चाहिँ खाइरहेका छन्, त्यो त हजुरलाई जानकारी होला नि।
छ। अब कृष्णमायाकै पुर्खौलीले अब जुजु बराजुको यो थापा खलककै जग्गा हो र यिनीहरूले नै आजको दिनसम्म भोगचलन गरिराखेका छन्।
पुर्ख्यौली सम्पत्ति हो।
पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति हो। र हामीलाई मोटामोटी कुराहरू थाहा भएको चाहिँ के भने सेखापछिको भनेर लग्यो र हालको गरेछ रे भन्ने कुरो, रेका कुरा चाहिँ रे भन्छन्। अब त्यो सेखापछिको गर्दाखेरि पनि न सद्यार छ, न यहाँका दाजुभाइहरू लगेको छ, साथीहरूमा
साँची राख्न नि कोही लन दिएन।
साथीहरू केही पनि छैन। र मालपोतले पनि दुईटा यो किर्ते हो, अब मालपोत सहितको किर्ते हो भन्ने मलाई चाहिँ ऊ लाग्छ। मालपोतले दुईटा, एउटा जग्गा दुईटा लाल पूर्जा कसरी बनायो?
त्यही त, अहिले त दुईजनाको नाममा पूर्जा देखियो, किता नम्बर एउटै छ, जग्गा एउटै छ, क्षेत्रफल एउटै छ, यो दुईजनाको चाहिँ कसरी पर्न गयो, के लाग्छ तपाईँलाई?
देखियो, एउटै छ, एउटै छ। मलाई चाहिँ यो जग्गा चाहिँ किर्ते नै हो। अब यो हालको भनेर लगेको फेरि बुढीलाई मात्रै फकाएर यहाँका दाजुभाइ भाइ भैँचाहरूलाई पनि लगेको छैन, साँझ सिमानाका मान्छे पनि लगेको छैन। र यो चाहिँ किर्ते नै हो भन्ने चाहिँ यो मालपोत सहित किर्ते हो जस्तो लाग्छ
मालपोतका केही कर्मचारी सहितले बदमासी गरेका छन् भन्न खोज्नु भएको हो?
हो, गरेका छन्, यस्तो पक्कै हो। र अब पुर्खौली उनीहरूको त्यो कृष्णबहादुर बस्नेत भन्नेको त काहीँ केही नै छैन, अब पढेको छैन, लेखेको छैन। एउटा बुढीलाई फकाइ फुलाइ गरेर म पाल्छु चाल्छु यताउति गर्छु भनेर सेखापछिको भनेर लगेछ। उहाँ लगेपछि अब त्यो मालपोतको मान्छेहरूले के गर्यो, बुढी पढ्न नजान्ने, दाजुभाइ सद्यार छिमेकी कोही पनि नगइकन अनि कसरी यो जग्गा पास गर्यो त्यसले? यो किर्तेले हो, पुर्ख्यौली सम्पत्ति यिनीहरूकै हो, पुस्तौँ पुस्ता थापा खलककै हो जस्तो लाग्छ मलाई। ल।
जस्तै तपाईँ त अब छोरो नाति पनि हुनुहुन्छ, तपाईँ पनि के भएको छ अहिलेसम्मको विवरण के छ प्रश्न बताइदिनु त।
एउटा कुरा म भन्छु सर, यहाँ जस्तो तथ्य भएको भतिजो भन्ने म हो, सन्त्यार पनि मै हो। मेरो बा तिलक बहादुर कान्छा बाउ हुन्, मेरो बाउ पछिको बाउ कान्छो बाउ तिलक बहादुर भन्ने, उसको जग्गा आमा हुन्। बाउ मरेर गए कति 37 सालमा कतिमा बाउ बितेर जानुभयो। त्यहाँबाट बितेर गएपछि अब आमाले हामीलाई दाजुभाइले कसैलाई सोचिनन्, उनलाई फकायो फुलायो के गर्यो। पहिलापट्टि दिन आमाले, अब हामी दाजुभाइ सध्यार केही चाहिएन, आमाले दिनन्, हामीलाई थाहा नै दिनन्। भइसकेपछि पछि थाहा पाइयो, थाहा पाएपछि पछि 48-49 सालमा हामीले के पायौँ भनेदेखि अब उसले पालेन, नपालेपछि त्यतिखेर चाहिँ हामीले के गर्यौँ त, आमा रोइरहने, कान्छा बाउ हुन् होइन, कान्छा बाउ हुनु बाउपछिको बाउ हाम्रो छाला त हो नि, आफ्नो छाला भएपछि आमा रुन्छन् भनेपछि हामीले के गर्नु पर्यो त, अब आमालाई त के हेर्न पर्यो भनेर त्यहाँबाट हामीले अदालतमा गयौँ। अदालतमा गएपछि उसले के गरेछ भनेदेखि सबै आमालाई खुसी पार्यो, फकायो, खान दियो, के गर्यो लगो दिएपछि उसले के गर्यो भनेदेखि अब पाल्न पनि छैन, फुल्नु पनि छैन, अनि जग्गा चाहिँ मेरो भन्ने ऊ उता लाने, उतै लगेर उहाँ काठमाडौँ लाने, उतै बहिनीलाई उतै लगेर मारामार पार्दैछ, छोडिदियो। छोडिदिएपछि उसले ज्यान जोगाएर यहाँ आइचे, यहाँ आएपछि पछि ऊ पनि गई। पहिला गएपछि पहिलाको अब भान्जा भान्जी यत्र भए, यता आएपछि अस्ति यो असोज कार्तिकमा कसरी थाहा भयो भन्दाखेरि जग्गा भोग हामीले गरिरहेको थियो, हामीले गरिरहेको थियो, हामीले गर्दा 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 अनि अस्ति आएपछि चाहिँ के भयो त उहाँले भनेदेखि ल यो माथिको गणेशे भन्ने रहेछ, उसको मामालाई बेचेको रहेछ, उसको मामालाई, मामाबाट फेरि अर्कोलाई बेच्नु भन्ने पुगेको रहेछ। अनि हकवाला त हामी।
होइन, पूर्जा त पहिला नि उहाँको नाममा पनि बनाएर रहेछ नि त,
त्यही त अब त्यो चाहिँ कसरी बन्यो हजुर, त्यो हामीलाई थाहा भएन कसरी।
बनाए त रहेछ नि त।
उसले अब पहिला त एकलौटी अनि आमालाई ऊ गरेको एकलौटी बनाइहाल्यो नि उसले त शासन
होइन, यस्तो नि त, अहिले आमालाई उ गरे यो गरे भन्ने कुरो भन्दा नि कानुनले त त्यो कुरो मान्दैन नि त। पूर्जा जसको नाममा छ, कानुनले त लिखित जसको नाममा छ त्यसले मान्छ नि त हजुर।
होइन। अब पछि चाहिँ उसले मिलाएर कता कता गर्यो, सोझै किर्ते एक नम्बरको किर्ते। अब यहाँ भनौँ न गाउँवासी हामी यहाँ उपभोक्ता बस्ने सबैलाई चाहिँ सोझै थाहा हुन्छ हजुरहरूले। अहिलेसम्म त्यसले पालेको पनि छैन, पोसेको पनि छैन। अनि आमालाई लगेर अनि हामी जग्गा लगेर ऊ खाने, अनि हामीले आमालाई कसरी पाल्ने हामीले?
ऊ तिराउन नि ममलाई तिराउन
ऊ तिराउन ऊ यहाँ आउँदा नि नआउने, ऊ विपत्ता भागेको भए हुने।
जग्गाको पनि ममले तिराएको पोर्सनमा।
अनि यो चाहिँ यो अत्याचारै भएको है।
ए
माथि माथि गइसकेपछि दोलखा जिल्लामा अनि अस्ति त्यो किनबेच हुन लागेछ, किनबेच हुन लागेपछि यो कसरी भयो त भनेर हामी जाँदाखेरि अनि दोलखा जिल्लाको अनि हजुर अनि किनबेच थाहा भयो।
किनबेच हुन लागेपछि चाहिँ विवाद निस्क्यो, थाहा भयो।
थाहा भएपछि त्योभन्दा अगाडि थाहा थिएन हामीलाई, यस्तो होला जस्तो थाहा थिएन।
त्योभन्दा अगाडि थाहा थिएन। ए अँ,
अनि त्यहाँबाट त्यति भएपछि अनि कसरी त यो लाल पूर्जा बन्यो भन्दाखेरि अनि त्यहाँको हाकिम साहबले पनि के भने, मालपोतको हाकिम साहबले पनि के भन्यो भने दोलखा जिल्लाको पहिला हो रेकर्ड, एउटा लाल पूर्जा कसरी बन्यो त दुईवटा, एउटा जग्गाको एउटा किताबको लाल पूर्जा दुईवटा लाल पूर्जा कसरी बन्यो भन्दाखेरि दोलखा जिल्लाको पहिला हो भनेर भने।
एउटा जग्गा दुईवटा लाल पूर्जा। अँ
अनि त्यहाँबाट त्यहाँ मास्तिर गएपछि त यो पहिले आमाले गरिसकेको, तपाईँहरू कराउनै नगर्नु, आमाले दिइसकेको छ भने हामीलाई त बोल्नै दिएन काहीँ केही। अनि हाम्रो न्याय नै लागेन काहीँ केही भएन, होच्याएर निकालिदियो हामीलाई।
होइन, आमाले दिइसके भए त त्यो त कागजले बोल्छ नि त।
त्यही त कागजले चाहिँ त्यसो भन्यो, अब उसले मिलाएको रहेछ सबै, हामी मिलाउनु जाँदाखेरि त्यसो भन्यो नि त, अब हामीलाई त बोल्नै दिएन त्यहाँ।
अँ अँ
अब हामीलाई साथी राख्न पर्थ्यो, यहीँको मान्छे नि त हुन्छ नि त, त्यो के यहाँ किरासाको जग्गामा काठमाडौँमा गएर बेच्नुपर्छ र यहीँ किन्ने मान्छे हुँदैन नि त, पैसा हाल्ने मान्छे हुन्छ नि त, सध्यारो हुन्छ नि त, हामीले किन्न पाउँछौँ नि त।
हुन्छ हुन्छ हुन्छ,
हामी
आफ्नो बाउको सम्पत्ति।
आफ्नो बाउको सम्पत्ति हामीले किन्न पाउँदैन सर, हो त्यो थैली हालेर किन्न पाइन्छ।
पाइन्छ। त्यो त अब समय धेरै भइसक्यो, यो त यो विषयमा चाहिँ समय धेरै भइसक्यो।
अनि त्यो गर्दाखेरि चाहिँ अब त्यसले अन्यत्र अन्यत्र ठाउँमा उसका मामालाई फुपूलाई सोधेर उसको नाता नाता गोतामा लगेर बेच्ने हो र त्यो त उपभोग।
तपाईँले अब अहिले
मैले मालको हाकिमलाई पनि के भनिदिएँ भने, हाकिम साहब यो त हामीले जग्गा त त्यहीँतिर साहबको मान्छेले किन्न पाउँछ नि, सधैँ हामी हो, लु कसरी उपभोग गर्न आउँछ त्यहाँ, कसरी हामी त्यो थैली हालेर हामीले खान पाउँदैनौँ बाउको जग्गा पाए उसको
तर त्यसको लागि पनि सीमित समय हुन्छ नि त, मिति अवधि हुन्छ नि त।
छोरीले पाउँछ, नपाएपछि हामी सधैँहरूले पाउनुपर्छ भनेर मैले भनिदिएँ। त्यसले भन्दाखेरि मलाई चाहिँ के भने पुलिसले आएर निकालिदियो बाहिर, बाहिर निकालिदिएपछि अनि त्यहाँबाट मलाई जान पनि दिएन।
ए
अनि भान्जी छन्
तपाईँले कुरो गर्न जाँदाखेरि तपाईँलाई प्रहरीले आएर निकालिदियो भन्ने कुरो हो।
निकालिदिए बाहिर है। त्यो केटो पनि आयो त्यो तैँले आमालाई पाल्न पर्दैन, आमालाई पालेर आमाको ज्यानपछि तैँले खानुपर्छ नि भन्दाखेरि।
तपाईँको के छ भनाइ ल भन्नु? अब यो समस्या छ यहाँ, जग्गा विवादित भयो, के छ तपाईँ भनाइ?
हजुर, यो समस्या भन्दा पनि हजुर यो महासमस्या हो। महासमस्या कसरी भन्नुहुन्छ भने एउटा वृद्ध आमा 70 वर्ष क्रस हुनु भइसक्यो अहिले, त्यही पनि सुनिहाल्नु भएको उहाँको कुराहरू मेन्टल भन्नुहुन्छ, खानादेखि लिएर दुनियाँ टर्चरहरू भनिरहनु भएको छ। उहाँ मेरो मम्मी हुनुहुन्छ, म चाहिँ जेठो छोरा। हेर्नुहोस्, यो समस्या कसरी उत्पत्ति भयो भन्नुहुन्छ भने एक त यो कानुनी हिसाबमा गैर कानुनी रूपमा पनि छ, किनकि एउटै क्षेत्रफल, एउटै किता नम्बर, फेरि एउटै ठाउँको चाहिँ दुई दुईवटा पूर्जा।
होइन, गैर कानुनी भएको भए त यो अड्डा अदालत छन्, यो कानुनी निकायहरू छन्, त्यहाँ गएछ तपाईँले न्याय पाइहाल्नुहुन्छ। तपाईँ त्यहाँ जानुभयो?
कानुनी हिसाबमा अब न्यायमा जाँदाखेरि वकिल भाटामा पनि हामी नपुगेको होइन, पुगिसकेको। कानुनी हिसाबमा पुगिसकेपछि के हो भने कागजहरू सबै अब विपक्षी मान्छेहरूको चाहिँ माथि माथि छ, दह्रो दह्रो छ, यसो यसो भनेको। म यो फिल्डमा लगभग 4 महिना जति लाग्यो, मेरो पैसाहरू जति पनि सबै खर्च भइसकेको, अझै पनि हजुरहरूले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन, त्यसमा ऊ छैन। यसमा चाहिँ के हो भने अब कानुनी हिसाबमा ऊ छ भने त मौखिक हिसाबमा त बुढी आमाहरूको पनि त हामी पनि त पीडित छौँ त यहाँनिर भन्ने हाम्रो तर्क हो। कसरी तर्क हो भन्नुहुन्छ भने कानुनी हिसाबमा जाँदाखेरि चाहिँ उसको चाहिँ पावर र पैसा भयो भने चाहिँ बोली बिक्यो भने चाहिँ सबै हुने, अनि हामी जस्तो मान्छेको चाहिँ नहुने भन्ने चाहिँ मेरो एउटा धारणा हो। कसरी हो भन्नुहुन्छ भने एक त दुई दुईवटा पूर्जाको कारणले हामी तल परिरहेछौँ। कसरी तल परिरहेछौँ भन्नुहुन्छ भने आमाहरू अब यस्तो हुनुहुन्छ, अब आमाहरू गइसकेपछि अब कानुनी हिसाबमा यसो यसो मुद्दा थियो, यो थियो, त्यो थियो भनेर सबै सेटिङहरू उसको मिल्छ। कहिले तारिकमा अहिले फोन पनि हजुरहरूले सुनिहाल्नुभयो आउँदाखेरि फोन रिसिभ नगरिदिनेदेखि लिएर विभिन्न प्रब्लमहरू आइरहेको छ सर होइन, मैले बुझ्दाखेरि चाहिँ।
होइन, त्यो त कर्मचारीको बदमासी हो। तर कानुनले के भन्छ भने पूर्जा दुईटा भइसकेपछि कसको पूर्जा जेठो हो अब त्यहाँ मालपोतमा ढड्डा हुन्छ, ढड्डामा हेरे हुन्छ, पास गर्दाखेरि त त्यहाँ छाप्ला हुन्छ, ढड्डामा सबै रेकर्ड हुनुपर्ने हो, त्यो रेकर्ड चेक गर्नु भएन?
हजुर हजुर हो, ढड्डामा मालपोतमा पनि गएको मामा र म जाँदाखेरि नै उहाँहरूको कुरा के छ भने कसरी पन्छाउनुहुन्छ भने मामा पनि सँगै हुनुहुन्छ त्यतिखेर 62 63 61 त्यस्तै भन्नुभयो।
हटार दिन्छ कि हामीलाई त जानै दिएन, हेर्नै दिएन त्यहाँ।
मैले उहाँको चाहिँ त्यति उ गरिनँ, जल्यो भन्नुभयो उहाँले मालपोत। कसरी आमाकोबाट कसरी रेकर्ड गर्यो त्यो त हामीले हेर्न पाउनुपर्छ नि त सर। यो त हामीले कानुनको हो, किनकि हामीसँग पनि पूर्जा छ र त यसरी भइरहेछ,
जल्छ त्यहाँ
होइन, सरकारी निकायमा अभिलेख त सबैको हुन्छ, त्यो तपाईँले विवाद भएको खण्डमा हेर्न पनि पाउनुपर्छ।
पाउनु त हो। म त्यही खोजीमा हो सर।
तर तपाईँले किन त्यो चाहिँ कुरो किन हेर्नु भएन? तपाईँले त्यहाँनिर ढड्डा हेर्दाखेरि त तपाईँलाई प्रश्नै हुनुपर्ने हो।
देखाएन,
सर त्यहाँनिर ढड्डै छैन भनेपछि मामा पनि सँगै हुनुहुन्छ। जल्यो, जलिसकेपछि 7 नम्बरको फारम भन्ने त्यो फारमै छैन हामीसँग।
देखाएन हजुर हामीलाई, छैन भन्यो।
आमाको पूर्जा चाहिँ हामीले नापीमा पनि देखेर र फेसबुकमा पनि देखेर चाहिँ आमाको पूर्जा पनि कायम भएको हो भनेको उहाँको त्यस्तो तर्क छ सर।
ए भनेपछि दोलखा मालपोत कार्यालयमा यो जग्गाहरूको जुन राजीनामा पास गरेको, मन्जुरीनामा दिएको अभिलेख कुनैको पनि छैन?
त्यो भेटिएन। उहाँले मम्मीलाई दिएको चाहिँ दिएको छ, उहाँको 66मा कायम भएको देखायो त्यहाँ हेर्दाखेरि। मम्मीकोमा फेरि बकस पत्र गरेर 72मा गरेर देखेको छ सर।
अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ?
म अन्तमा
जस्तै उहाँको उसमा चाहिँ बकस पत्र पास गरेको छ कि छैन अर्को जुन कृष्ण बस्नेतको नाममा रहेको जग्गा
कृष्णबहादुर बस्नेतकोमा उसको त्यहाँनिर रेकर्डै केही पनि छैन, उसको पूर्जामा फोटो पनि छैन, त्यहाँनिर
होइन, अहिले पनि उहाँको उसमा नाममा चाहिँ बकस पत्र छ कि छैन?
बकस पत्र उहाँकोमा छैन, त्यहाँनिर त्यो ढड्डामा छैन सर।
छँदै छैन।
हेर्दा अझै अहिले पनि हामी गएर बुझ्न सकिन्छ होइन,
किन भन्दाखेरि बकस पत्र जबसम्म पास हुँदैन तबसम्म आमाकै अधिकार लाग्छ, यो कानुनमा पनि लेखिएको छ होइन।
आमाकै अधिकार लाग्नुपर्छ सर। त्यही पनि कृष्णबहादुरको नभइकन अहिले कुलबहादुर कार्की भन्नेको नाममा कसरी पास भयो भन्ने यो पनि क्वेसन गर्न चाहन्छु सर। किनकि त्यस्तो म त गैर कानुनी नै भन्छु, यो
आमाले केही कथम ललाई फकाई दिए तापनि बकस पत्र गरिएको छैन भने फेरि आमाले फिर्ता त पाउँछ त्यो जग्गा, कानुनी
ए भनेपछि
पाउनुपर्छ सर। यो कानुनी
प्रचलन छ।
तपाईँको
रूपमा छानबिन हुनुपर्छ सर।
तपाईँहरूले चाहिँ
भनाइको तात्पर्य चाहिँ अहिले तिनजना त्यो पूर्जा तिनवटा भइसक्यो भन्नु खोज्नु भयो?
चारवटा पनि भइसक्यो सर। कसरी भन्नुहुन्छ भने हेर्नुहोस्, एक त आमै भइहाल्नु भयो होइन, एक त आमा पछि ठाडै रूपमा यहीँ देख्नुहुन्छ स्वयं मम्मी हुनुहुन्छ, मम्मीबाट पनि कृष्णबहादुर बस्नेत भन्ने यो म चिनेको पनि छैन, म जन्मे यहीँ पढेको उहाँहरूलाई पनि थाहा छ। किनकि म यहाँ बसिकन म यत्रो बच्चादेखि लिएर स्कुल ल्याइकन अहिले म कलेज लेभलमा पनि माथि पुगिकन भोगचलन गरेर त्यही खेतमा यही बारीमा म खाएर बसिरहेको छु होइन। अनि यही जग्गा पनि हाम्रो सहकारीबाट लोन लिएर यही घर बनाइरहेको छ, अहिलेसम्म किस्ता पनि तिरिसकेको अवस्थामा यो विवाद आइपुगेको छ सर।
भनेपछि लामो समयसम्म तपाईँले भोगचलन गरिरहनु भएको जग्गामा पूर्जा चाहिँ दुईजना तिनजनाको नाममा जारी भएको देखियो।
देखियो हजुर,
यो त मालपोत कार्यालयको पनि त बदमासी हो नि।
म त्यही भन्न चाहन्छु, यो छानबिन हुनुपर्छ सर, किनकि दोषीले कारवाही हुनुपर्छ।
र आज नेपाल सरकारले गाउँ गाउँमा चाहिँ तपाईँलाई सिंहदरबार पठाएको अवस्था छ होइन।
हजुर हजुर हजुर।
आज तपाईँले नगरपालिकाबाट कतिको सहयोग पाउनुभएको छ, वडाबाट कतिको सहयोग पाउनुभएको छ, के छ?
हामी अब नगरपालिका वडा भन्दा हामी जहाँ गए पनि हामीलाई आउने, मैले गरेको क्वेसनमा आउने भनेको नै त्यही नै हो। अब कसरी त्यही हो भन्नुहुन्छ भने कानुनी हिसाबमा सबै अब माथि छ उहाँहरूको
कानुनी हिसाबमा त जबसम्म बकस पत्र गरेर आमाले नदिँदाखेरि त त्यो रिटर्न स्वतः पाउँछ त।
हो, त्यो हामीले छानबिन त्यो हेर्न पाउनुपर्छ सर। मेरो भनाइ नै त्यही हो, कसरी दियो, कुन हिसाबले दियो, त्यो जल्यो भनेर त्यो भनेर उसो गरेर त सुख त पाइएन नि सर।
भनेपछि त्यहाँ कतिजनाको जलेको रहेछ?
हामी त पीडित छ,
आमाको मात्रै जलेको रहेछ कि अन्य व्यक्तिको पनि जलेको छ?
कस अरूको पनि हो, त्यो पनि छानबिन हुनुपर्छ
हामीलाई त जानै
त्यो त
सर।
दिएन सर, त्यहाँ हेर्नै
छानबिन
हामीले त्यो
दिँदैन।
हुनु पर्यो नि त।
हुनु पर्यो सर।
जस्तै तपाईँको अब साझेदार त अरू पनि होलान्, वरिपरि त धेरै जग्गा होला, धेरै मान्छेको नाममा त जग्गा होला।
हजुर धेरै हजुर।
आज आमाको मात्रै जलेको कि अरू सबैको जलेको छ? के देख्नुभयो त्यहाँ?
अब त्यहाँनिर चाहिँ अब फाइलै त्यो अगाडिको रेकर्डै छैन भनेपछि सबैको जलेको पनि हुनसक्छ सर। यसमा चाहिँ हामीले पाएनौँ होइन, त्यो नपाउने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने
कति सालमा जलेको रहेछ त्यो? त्यहाँनिर जलेको कन्फर्म रेकर्ड छ कि छैन त्यो जलेको भन्ने कुरा?
हजुर जलेकै हो भन्ने चाहिँ छ, तर यो चाहिँ स्योर चाहिँ म पनि छैन सर त्यसको उसमा होइन। अब म पनि त्यतिखेर त बच्चा बच्चा नै, अब त्यतिखेर भनेपछि 61 भनेपछि म पनि भर्खर पढ्दै थिएँ होला 8 9तिरै। त्यति मलाई पनि यो विषयमा अहिले नै थाहा भएर सर यसमा ऊ भइरहेको छु, अन्यलमा छु सर म पनि।
अब कसरी अगाडि बढ्नुहुन्छ
अब त छानबिन त हुनैपर्छ सर होइन। अब कानुनी रूपमा त अब हामीलाई जहाँ पनि अब आउने नै त्यही नै हो, खालि तपाईँहरू नै ऊ हुनुहुन्छ, तपाईँहरू नै भनेपछि
तपाईँहरू? अहिले सरकारी मुद्दा होइन, तपाईँको सरकारले लडिराखेको छैन यो मुद्दा।
सरकारले भन्दा पनि हामी आफै स्वयं लडिरहेको छौँ नि सरकारले।
जे होस् तपाईँहरू लड्दै हुनुहुन्छ, तर वकिल सरकारी छ कि प्राइभेट छ?
हजुर वकिल सरकारी छ, सरकारी सरकारी वकिल छ।
त्यही त यो सरकारी मुद्दा भयो, किनभने सरकारी मुद्दा भएपछि पहिलो पक्ष तपाईँहरू हुनुभयो।
हजुर सरकारी। हजुर हजुर हजुर
त सरकारीले तपाईँहरूलाई कसरी यो मुद्दा लडिदिइराखेको छ? उसले सरकारीले चाहिँ हेलचेक्राइ गरिदिइरहेछ कि मुद्दालाई अलिकति स्ट्रङ बनाइदिइरहेछ कि कस्तो छ?
अब त्यो त उहाँकै हिसाबमा हुन्छ, वकिलकै उसमा। अब हामीले गरेर चाहिँ उसको भनाइअनुसारको उसको तर्क अनुसार चाहिँ उहाँले भनेको छ अब मैले सक्ने प्रयास जति चाहिँ गरिराखेकै छु होइन, राम्रै हिसाबले हेरिराखेको छु भन्छ। उनीहरूको बदमासीले कस्तो गरिरहेको छ यो त छानबिन हुनै पर्यो, किनकि अब
तपाईँलाई कस्तो लाग्छ, सरकारी वकिलले निष्पक्ष तरिकाले काम गरेको जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो खालको उहाँबाट अनुभूति पाउनु भएको छ कि छैन?
अब आजसम्म चाहिँ राम्रै थियो। अहिले चाहिँ मैले दुई तिनचोटि फोन गर्दाखेरि अब फोन रिसिभ हुन सकेन होइन, अब कुनै कार्यक्रम मिटिङतिर पनि हुनुहुन्छ होला।
होइन, आज तपाईँहरूको अन्तिम फैसला भनेको होइन?
हजुर, आज चाहिँ तारिक भन्ने ऊ रहेछ, अब भोलिसम्म चाहिँ छ भन्ने बुझेको छ सर।
भोलिसम्म छ, भोलि थाहा हुन्छ।
हजुर, भोलि थाहा हुन्छ। हजुर।
वडाका वडा सदस्य
मलाई जहाँ भएको चाहिँ त्यो हो जस्तो लाग्छ।
ताराजी पनि उपस्थित भइसक्नु भएको छ र यो जुन अहिले दुईटा जग्गाको धनी पूर्जा देखियो, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ अथवा कसरी बुझ्नु भएको छ अथवा यो सम्बन्धी केही तपाईँलाई जानकारी छ भने हामीलाई जानकारी गराइदिनुहोस् न।
अब सर्वप्रथम त यो दुईटा लाल पूर्जा हुनु नै गैर कानुनी मानिन्छ। अब यसमा चाहिँ हाम्रो अर्को वडा सदस्य नै कार्यपालिका सदस्य रूपाजी आउनुभयो त अस्ति विवादमा चाहिँ उहाँ न्यायिक समिति पनि हो, मलाई यस्तो कार्यक्रममा जाँदैछु है ताराजी चाहिँ भन्नुभयो त्यो। मलाई यो अस्तिदेखिकै विवाद चाहिँ त्यति थाहा नभएको पनि हो सर।
त्यही त, यो तपाईँलाई हेर्दाखेरि कस्तो लाग्छ, आमाले न्याय पाउनुहुन्छ कि हुन्न, अथवा तपाईँहरूको अहिले तपाईँ त जे भए पनि एउटा वडाको एउटा चाहिँ प्रतिनिधि, एउटा चाहिँ यहाँको चाहिँ तपाईँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ होइन, के लाग्छ त यो उहाँले छलकपट गर्न खोज्नु भएको अथवा नेपाल सरकारबाट उहाँहरूले न्याय पाउनुहुन्छ कि हुन्न, कस्तो लाग्छ तपाईँलाई?
अब न्याय त पाउनु नै पर्यो। अब उहाँलाई हेरचाह नै अब हामीले थाहा पाउँदादेखि नै उहाँ दिदीले गर्नुभएको छ। उहाँको त अब हामीले नाम पनि सुनेका रहेनछौँ कि जस्तो पो लाग्यो अहिले। अब उहाँ जुन अर्को लाल पूर्जा बनाएर जानुभयो
कृष्ण बहादुर बस्नेतजी,
उहाँको त अब यता हामीले त्यति देखेका पनि रहेनछौँ कि जस्तो पो लाग्यो आज त।
अहिलेसम्म अब यो जग्गा भोगचलन गरेर आजसम्म आमाले, छोरीले, नातिहरूले खाइराखेको ठाउँमा एक दिन पनि उहाँलाई देख्नु भएको छैन।
एक दिन नै देखेको छैन सर, एक दिन नै देखेको छैन।
भनेपछि आज आएर चाहिँ उहाँले यो गर्नुपर्ने किन लागे जस्तो लाग्छ हजुरलाई? बताइदिनुहोस् त एकचोटि, हजुरले बताइदिनु न एकचोटि।
मेरो भनाइ चाहिँ अब के छ भने अब हामीले देख्दाखेरि चाहिँ अब उहाँको पहिलाको जेठो ज्वाइँ अब हामीले त देखेको छैनौँ।
हजुर।
नदेखेको कुरोलाई सत्य कुरो बोल्नुपर्छ, देखेको छैनौँ, सकेसम्म देखेको छैनौँ। उहाँ दिदीले अहिलेसम्म उहाँ दिदीले नै गर्नुभएको छ। हामीले देख्दाखेरि यत्रो वर्षसम्म अब कति वर्ष भयो बिहा गरेको, कति वर्ष भयो अब उनीहरूको छुट्याउनु भएको, त्यो पनि हामीलाई थाहा भएन, त्यो पनि देखेको होइन। अब कस्तो छ त्यो मान्छे हामीले देखेको पनि छैन राम्रोसँग। सबैभन्दा ठुलो कुरो यही दिदीले यो आमालाई दुखीमार पर्दा पनि उहाँले नै हेर्नु भएको छ, उहाँले नै गर्नु भएको छ। र यत्रो सम्पत्ति लगेर उहाँले लगेर कसरी खानुभयो, के गर्नुभयो त्यो पनि हामीलाई थाहा भएन। थाहा नभएको कुरो देखेको छैन। सो कुरो उसको जेठो ज्वाइँ हामीले देखेको छैन, नदेखेको कुरोलाई देखेको छैन भन्नुपर्छ। भोलि जुन ठाउँमा लगे पनि हामीले देखेको भए त हामीलाई थाहा थियो के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने। मेन कुरो चाहिँ यो जग्गा जमिन कसरी हुन्छ तसरी हुन्छ, यो बुढीलाई पालन पोषण नगरिकन चाहिँ उहाँले खाना पाउनुहुन्न, मेरो भनाइ चाहिँ।
उहाँले पालन पोषण गर्नुभयो, अब चाहिँ म हेर्छु भन्नु मान्छे पाउनुपर्छ तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ उहाँले आएर अब म पाल्छु हेर्छु भनेर पनि अब यस्तो अवस्था भइसक्यो, कसरी हेर्नु सक्नुहुन्छ? अहिलेसम्म त उहाँले हेर्नुभयो, उहाँले हेर्नुभयो, अब यस्तो अवस्था
आज नातिहरूले हेरेको देखियो, छोरीहरूले बुहारीहरूले हेरेको देखियो होइन। अनि अब अहिले लास्टमा चाहिँ जग्गा जमिनको भाउ बढ्यो भनेर उहाँलाई चाहिँ एउटा खालको चाहिँ ऊ भयो कि अथवा चाहिँ यो एकदमै मूल्यवान हुने भयो भनेर एक प्रकारको उहाँमा लोभीपन आयो कि के जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त्यस्तै लाग्छ।
म त त्यो त किन जान्थेँ सर, मलाई मेरो जग्गा म पाऊँ, म तँसँग मरे नि जान्न क्या, म कि मेरै छोरी चाहिँ यी नाति चाहिँ यता यहीँ बस्छु।
अब के नाताले जानुहुन्छ तपाईँ उहाँ?
म किन जान्छु?
अब तपाईँ जान पर्दैन, तपाईँको सकेसम्म गाउँसम्म
मलाई
सहले छोडेपछि सम्पत्ति पनि छोड्नुपर्छ सर।
सबैजनाले भएर यो फिर्ता गर्नुपर्छ, त्यही हो मेरो भनाइ चाहिँ।
हाम्रो मेरो चाहिँ भनाइ, मेरो सहले छोडेपछि सम्पत्ति पनि छोड्नुपर्छ। सहले चाहिँ नराम्रो, सम्पत्ति चाहिँ राम्रो,
सम्पत्ति नराम्रो भएर उसकी कान्छी जवानीलाई गरिदिएको नि त लिएर गरिदिएको।
हो भनेको। सम्पत्ति सहले छोडेपछि सम्पत्ति छोड्नै उसको लाल पूर्जा उसलाई दिलाएर उसको सम्पत्ति र उसको लाल पूर्जा उसले पाउनै पर्छ र उसलाई दिलाउनै पर्छ सर। अरू कुरा हामीलाई केही थाहा छैन, हामीले देखेका पनि होइनौँ। त्यसलाई स्वास्नी चाहिँ नराम्रो भयो।
होइन, लाल पूर्जा त उहाँको नाममा छँदैछ, हेर्दाखेरि उही किर्ते गरेको न देखियो, त्यति न हो।
हामीहरूलाई त त्यस्तो केही थाहा भएन नि त सर। अब अहिले आएर हामीहरूले कुरो बुझ्यौँ, अहिले आएर हामीलाई थाहा भयो।
पुस्तौँ पुस्ता कृष्णमाया थापाको नाउँको जग्गा छ। मैले अघि नै बोलिसकेँ, लाल पूर्जा केही मालपोतको कर्मचारीहरूको कृत्यले गर्दाखेरि यो यस्तो लफाडा हुन गएको हो।
सबै कुरो उसले उसको जमिन उसले फिर्ता पाउनै पर्छ, उसले लगेको रहेछ भने पनि हाम्रो अब लाटो हिसाब चाहिँ होइन सर। अब सम्पत्ति चाहिँ निको पनि स्वास्नी चाहिँ ननिको, तर स्वास्नी छोडेपछि सम्पत्ति पनि छोड्नै पर्छ।
उहाँको पनि हक अधिकार त छ नि, किन भन्दाखेरि
उसको बाउको सम्पत्ति उसलाई अधिकार छ, उसको होइन नि,
उसको छोरी हो, पालन पोषण गरेको छ, उसको छोरी हो, उसको छोरीलाई पाउनुपर्छ। जसले जति जाल झेल गरे पनि सर उसको स्वास्नी छोड्नेले सम्पत्ति पनि छोड्नै पर्छ। उसले आफ्नो बाउको आफ्नै आमाको अधिकार र आफ्नो बाउ आमाको सम्पत्ति उसको हातमा हुनैपर्छ। मेरो चाहिँ भनाइ।
यता तपाईँहरूको केही भनाइ छ भने राखिदिनुहोस्।
हाम्रो पनि त्यही हो सर, किनभने स्वास्नी चाहिँ उसले छोड्न सक्यो, अर्काको सम्पत्तिमा त्यसो गर्न चाहिँ मिल्दैन। उसले जुन यो आइमाईले पालेपछि उसले अहिले आएर सम्पत्तिको मूल्य नआयो भनेर पाल्छु भनेर पाइएन सर।
पालन पोषण गरेर
अब त सम्पत्तिमा लोभिएको देख्यो नि त अहिले सर।
हजुर।
यत्रो वर्षमा म पाल्छु, मेरो सासू हो म भनेर किन आएको देखेन
किनभने पहिला उहाँ भागेर हिँड्नुभयो, उहाँको श्रीमती जसको आमाको सम्पत्ति हो, उहाँको सासू जिउँदै हुनुहुन्छ, उहाँको श्रीमती जिउँदै हुनुहुन्छ भने त्यो सम्पत्ति कसरी उहाँलाई दिने भन्ने तपाईँहरूको भनाइ। तपाईँहरू टोल छिमेकको भनाइ अनुसार जसले आमाको लालन पोषण गरेको छ त्यसैले पाउनुपर्छ, जुन नातिहरूले लालन पोषण गरेको छ तिनै नातिहरूले पाउनुपर्छ।
म पाल्छु भन्ला अहिले आएर, त्यसले पाउँछ, त्यसरी पाउँदैन सर।
अहिले
हजुरको नि परिचय दिनु एकचोटि।
म ईश्वरबहादुर थापा, भीमेश्वर वडा नम्बर 5 किराँती छाप, नाताले म चाहिँ उहाँ आमाको भतिजो।
हजुर, एकचोटि प्रश्न राखिदिनुहोस् त, यो कुरा के हो, कसो हो?
अब मैले बुझेसम्म र मैले थाहा पाएसम्म चाहिँ भएको के हो भने सुरुमा बहिनीको जो केटासँग बिहे भयो, त्यो केटाको ललाइ फकाइमा परेर आमाले उसलाई चाहिँ जग्गा दिने भन्ने कुरा गर्नुभयो।
हजुर,
जसमा चाहिँ उसको तर्फबाट, केटाको तर्फबाट चाहिँ के भयो भने तिम्रो दाजुभाइ अथवा छोरा भतिजा कोही पनि लानु पर्दैन, म ज्वाइँसँगै भएपछि तिमीलाई किन अरू चाहियो भन्ने कुरा भयो। आमाले बकसपत्र भनेर गर्नुभयो। मेरो विचारमा गल्ती चाहिँ त्यहाँनिर भयो जस्तो लाग्छ। आमाले बकसपत्र गर्नुभयो भन्नुभयो, उहाँ त निरक्षर, शेषपछिको बकसपत्र भनेर भन्नुभयो। त्यहाँका सीमित मान्छेको सेटिङमा त्यो बकसपत्र नभइकन रजिस्ट्रेसन पास भयो कि भन्ने मलाई एउटा त्यो शङ्का लाग्छ होइन। अब त्यो पछिबाट उसको लालन पालनको कुरा चाहिँ अब मेरो नाताले ऊ ज्वाइँ हो, तर मैले अनुहार देखेको छैन अहिलेसम्म। अब लालन पालनको कुरा त कुरै नगरौँ, मैले मान्छे देखेको छैन भने लालन पालन कसरी भयो? अब ज्याए जग्गा जेठा जग्गाको कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले भोगचलन गरेको देखेको आमा, आमा पछिको चाहिँ नि छोरी। जब छोरीले चाहिँ नि अर्को व्यवहार गरिन्, ज्वाइँ पनि यहाँ आएर बस्नु भएको थियो, यहीँ गरेर यिनीहरूको जय जन्म भएर यसरी चाहिँ नि व्यवसाय गरेर यिनीहरूले खाएका हुन्। अब आजभन्दा 3-4 वर्ष अगाडिसम्म चाहिँ स्वतः आमाको नाममा भएको जग्गा कसरी चाहिँ अर्कोको नाउँमा हुन गयो? यदि आमाको नाउँमा नभएको भए सहकारीले पनि त्यसलाई सायद दिने थिएन होला, होइन, त्यो अमान्य हुन्थ्यो।
ऋण दिन्थेन
अब यो बिचमा उनीहरूको सेटिङबाट के भयो, तलमाथि पर्यो। अब यो चाहिँ कानुनको
सेटिङ गरे पनि ठिक छ, सेटिङ उनीहरूले गरे आफ्नो ठाउँमा छ। आज उहाँसँग श्रीमती हुनुहुन्न, श्रीमती आज आमैसँग हुनुहुन्छ, आमालाई पालेर बसिराख्नु भएको छ। ती नाति नातिना पनि सँगै छन् अहिले, ती नाति नातिनाले पनि हजुरआमालाई हेरिरहेछ, आमालाई हेरिरहेछ। भनेपछि स्वत त्यो सम्पत्ति त उनले हकदाबी गर्ने त अलि अधिकार त छैन, उसको अधिकार छैन। जबकि उहाँको श्रीमती बितेर आज जो चाहिँ छोरी भनेर निस्किनु भएको छ, उहाँको उहीसँग बस्दाखेरि डेट भएको भए अथवा केही भएको भए उहाँले सबैलाई पालेको भए त त्यो सम्पत्तिमा हकदाबी गर्न पाइन्थ्यो, प्रश्न देखिन्छ। तर आज एक दिन पनि आज सासूलाई पनि पालेको छैन, बुढी पनि आफूबाट टाढा भइसकेको छ, फेरि त्यो चिजलाई हकदाबी गर्न आउँदाखेरि तपाईँलाई चाहिँ जिल्ला प्रशासनबाट के कस्तो खालको न्याय पाउनु भयो भएन, पाउने सम्भावना छ कि छैन? तपाईँ त अलिकति हेर्दाखेरि बुद्धिजीवी पनि हुनुहुन्छ, कस्तो तपाईँले त्यहाँ निहाल्दाखेरि वकिलको हाउभाउ कस्तो देख्नुभयो, प्राइभेट वकिलको कस्तो देख्नुभयो, सरकारी वकिलको कस्तो देख्नुभयो, एकचोटि प्रश्न बताइदिनु त।
मैले देखेको यथार्थ कुरा चाहिँ के हो भने आमा निरक्षर, बहिनी पनि निरक्षर। उहाँहरूको हाम्रो पुरानो मान्यता के हो भने फलानुकोमा गयो भने मेरो काम गरिदिन्छ, यो कागजले बोल्छ भन्ने उहाँहरूलाई छैन, होइन? यथार्थ कुरो भएको चाहिँ त्यो हो। फलानुकोमा गयो भने मेरो काम गरिदिन्छ भन्ने मेरो काकीलाई पनि छ र मेरो बहिनीलाई पनि छ। तर यहाँ मान्छेले गरेर हुँदैन, त्यो कागज बोल्नुपर्छ।
हो,
त्यस अर्थमा कागजी कारवाहीमा आमाहरू पछि पर्नुभयो लेखापढीको कारणले। उनीहरूको के भन्छ त्यो आफ्नो हैसियत, उनीहरूको चिनाजानी रिलेसनले गर्दाखेरि उनीहरूले चाहिँ यो अब कसरी उनीहरूको नाउँमा लगे, यो चाहिँ स्वतै जुन चाहिँ नहुन पर्ने घटना चाहिँ भएको देख्छु म। यसमा चाहिँ अब सीमित मान्छेको सेटिङ पक्कै छ, नत्र यो कार्य हुँदैन।
जस्तै एउटा चाहिँ अब तपाईँको यो जस्तै तपाईँले भीमेश्वर नगरपालिकामा एउटा चाहिँ उपाध्यक्षको टिम पनि हुन्छ जहाँ एउटा न्यायिक समिति खडा गरिएको हुन्छ, त्यो न्यायिक समितिमा तपाईँहरू जानुभएको छैन?
हजुर हजुर, त्यो चाहिँ के गर्नुभयो, आमाहरू जानुभयो मलाई चाहिँ यो बारेमा राम्रोसँग थाहा छैन।
के हो बताइदिनुहोस् त एकचोटि आमा, त्यो न्यायिक समितिमा तपाईँहरू जानुभएको छैन बताइदिनु त आमा।
छैन छैन, गएको छैन हजुर, हामी गएको छैन।
गएको छैन, गएको छैन, थाहै छैन, थाहै छैन।
अस्ति जाने भनेको हामी जाने भनेको अनि त्यहाँबाट गलत हत्याइदियो,
मैले भने नि आमालाई र बहिनीलाई के छ भने यो कागजले बोल्नु पर्दैन, फलानु मान्छेले गरिदियो भने मेरो काम हुन्छ भन्ने चाहिँ मेरो काकीलाई पनि छ, मेरो बहिनीलाई पनि छ।
अनि भन्ने त्यति मात्रै हो।
त्यसो भएको हुनाले यिनीहरू व्यक्तिमा धाए, संस्थामा धाएनन् क्या।
त्यही
किन भन्दाखेरि अहिले त देशैभरि चाहिँ सिंहदरबार घर
त्यहाँ बगस
हजुर
घरमा पठाइएको छ, न्यायिक समिति बनाइएको छ, त्यहाँका जनतालाई चाहिँ हामी जसरी पनि न्याय दिन्छौँ, अन्यायमा परेकालाई कसैले चाहिँ तलमाथि गरेको छ भने हामी न्याय दिन तम तयार छौँ भनेर तपाईँहरूले पनि जिताएको व्यक्तिहरू छ।
हजुर,
अब जाने सम्भावना छ कि छैन? उहाँहरूले न्याय दिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन बताइदिनु।
होइन, जाने सम्भावना त छ, न्याय त दिनै पर्यो नि। किनभने जुन कुरो पर्छ नि त, अड्डा अदालत मैले व्यक्ति संस्था जोसुकैले मान्नुपर्छ नि त, होइन?
हजुर,
यदि कागजी कारवाहीमा कसैको सेटिङमा तलमाथि भएको रहेछ भने त्यो पनि त छानबिन गरेर छुट्याउनु पर्यो नि त, होइन? हामीले यो भनिरहेको छैनौँ कि अर्काको जग्गा हो काकीले पाउनुपर्छ भनेर त हामीले भनेको छैनौँ। हामीले थाहा पाएदेखि मेरै वंशभित्रको मान्छे हो, होइन? मैले थाहा पाएदेखि उहाँहरूले नै भोगचलन गर्नुभएको छ अहिलेसम्म। जब चाहिँ नि यो असोजमा चाहिँ नि यो कुरा निस्क्यो, यो चाहिँ नि जग्गा मेरो हो भन्न आएर को मान्छेले हो त्यो पनि मलाई थाहा छैन, यो जग्गा चाहिँ मेरो नाउँमा हो भनेपछि बल्ल उहाँहरूले थाहा पाउनुभयो कि लाल पूर्जा दुईटा बन्यो।
चिरञ्जीवी र जरेपानीको ठुलो सानो छोरो जेठा आयो।
अब दुईटा लाल पूर्जा कसरी बन्यो भनेपछि यहाँ त केही न केही सेटिङ नभइकन त दुईटा लाल पूर्जा बन्दैन, होइन?
सत्य कुरो त गर्नु पर्यो नि हजुरको।
माल पनि त एउटा चाहिँ नि जिम्मेवार संस्था हो, होइन?
हो। त उहाँहरूले आजको गएको वर्षसम्म चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ मालपोतमा उहाँहरूले पैसा तिर्दा उहाँहरूले तिरो लिनुभयो त?
तिर लिनुभयो।
प्रश्न चिन्ह त त्यहाँ पनि खडा छ।
मालको हाकिमले के भन्यो भनेदेखि यो अहिलेसम्म दोलखा जिल्लाको पहिला रेकर्ड हो भनेर भन्यो है।
जब अहिलेको वर्ष
हजुर, यो चाहिँ हामीले मैले गएर भनेको नि हो, मै हो अगाडि गएको।
हजुर हजुर।
म अगाडि जाँदाखेरि यो कसरी एउटा किताबको लाल पूर्जा दुईवटा कसरी बनाइदिनु भयो, हजुरलाई कसरी थाहा भयो त भन्दाखेरि अब अहिलेसम्म दोलखा जिल्लाको नयाँ रेकर्ड भन्ने यही हो भनेर हाकिम साहबले भन्नुभयो। कुन हाकिम साहब हो मलाई थाहा छैन।
अनि तपाईँले छिनोफानो गरिदिनु भनेर भन्नुभयो नि त।
अहिले छेनाफाना अब त्यहाँ गएपछि अब बोल्नै दिएन, त्यो अर्को थियो निकालिदिइहाल्यो मलाई, उता हुत्याएर जानुहोस् भनिहाल्यो, बोल्नै दिएनन्।
यहाँबाट मिल्दैन भने उनीहरूले खासै यहाँबाट मिल्दैन भने तपाईँहरूलाई यहाँबाट रिट गरेर रिट भइसक्यो, यहाँबाट मिल्दैन, तपाईँहरूलाई चाहिँ अदालतले फैसला गर्छ भन्ने।
त्यसो भनेपछि त अनि हामीलाई त गल हतार निकालिदिइहाल्यो, बोल्नै पाइएन।
अनि त्यहाँ त जाने कुरै अनि के जाने,
अनि
अदालतले छिन्छ यो अरू हामीले गरेको कुरा हामीले गर्ने सक्ने काम छैन।
मेरो चाहिँ न्याय हुनुपर्छ, न्याय हुनु पर्यो हजुर, हामीलाई न्याय हुनु पर्यो।
अब यसको अन्त्य चाहिँ
तपाईँहरूको खुबीले के के गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भने म त ल।
त्यसो भन्नु।
गर्नु पर्ला भन्ने लाग्छ भने उहाँहरू दुइटै निरक्षर हो, सबैलाई थाहा छ। अब अलिकति लेखापढी नभइकन मान्छे बाठो पनि हुँदैन, सबै कुरा थाहा नहुन पनि सक्छ। अब उहाँहरू निरक्षर, केही बुझ्नु भएको छैन, होइन? त्यो पहिला उहाँले बकसपत्र गर्दा कसरी चाहिँ रजिस्ट्रेसन पास हुन गयो अथवा शेषपछिको बकसपत्र उहाँले गर्नुभएको थियो, अगाडिकै बकसपत्र कसरी हुन गयो, यो पनि सेटिङ नभइकन त हुँदैन नि, कुनै पनि हालतमा हुँदैन नि। कानुन त सबैको लागि बराबर हो, त्यस अर्थमा उहाँहरूले न्याय चाहिँ पाउनुपर्छ।
जस्तै तपाईँको यता काकी पनि भन्नुभयो, उता बहिनी पनि भन्नुभयो, होइन?
हजुर हजुर,
आज उहाँहरू चाहिँ डराइ पनि राख्नु भएको अवस्था रहेछ, मलाई खाना पनि रुच्दैन, बाटोमा हिँड्दा चाहिँ कसैले आएर मार्छन् कि कुट्छन् कि जस्तो पनि भान हुन्छ भन्नुहुन्छ, होइन? यो उहाँहरूलाई त्यस्तो भएको किन जस्तो लाग्छ तपाईँलाई? अथवा उहाँहरूलाई कतैबाट चाहिँ थ्री टर्न आउने, तँलाई यो गर्छु तँलाई त्यो गर्छु भनेर आएकोले हो कि के जस्तो लाग्छ तपाईँलाई बताइदिनु?
अब त्यस्तो धाक धम्की लगाएको मेरो कानले चाहिँ सुनेको छैन। बोल्न सत्य बोल्नुपर्छ, होइन? असत्य बोल्नु हुँदैन।
अब उहाँहरूलाई एउटा डर के हुन सक्छ भनेदेखि आफ्नो पुर्खौँदेखि चाहिँ नि भोगचलन गर्दै आएको सम्पत्ति गुम्दा कति पीडा हुन्छ मान्छेलाई, होइन?
हो, हुन्छ।
मेन पीडा चाहिँ त्यो हो। अब उसले धाकधम्की लाएको नलाएको त्यो गरेको चाहिँ उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। नत्र चाहिँ आफ्नो चाहिँ पुर्ख्यौली सम्पत्ति त्याग्न पर्दाखेरि मान्छेलाई कति पीडा हुन्छ, त्यसअर्थमा उहाँहरू डराएको हो भन्ने मलाई लाग्छ।
कति पीडा हुन्छ हो।
तपाईँलाई कस्तो लाग्छ उहाँहरूलाई? अब तपाईँ के भन्नुहुन्छ, डराउनु पर्छ पर्दैन, अथवा तपाईँहरू स्ट्रङ भएर बस्नुहोस्, हामी पनि छौँ, हामी पनि साथ दिन्छौँ, के भन्नुहुन्छ तपाईँहरू?
होइन, अब यत्रो मिडिया आएर यो मिडियाले प्रचार गरेपछि त एउटा न एउटाले त हेर्ला नि त, सच्चा व्यक्ति त एउटा त जन्मिया होला नि कोही न कोही, होइन? त्यसअर्थमा उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने पक्षमा चाहिँ म छु।
हस्, धन्यवाद हजुरहरूलाई।
दिलाएरै छोड्नुपर्छ।